नमस्ते फ्याफुल्ला। म एउटा वैदिक सनातन धर्मसभाको माध्यमबाट यो देशमा एक पाटो रूपमा राज्य सञ्चालन गर्नुपर्छ भन्ने मेरो आफ्नो ठहर रहेको छ। बनकी नेपाल भनेको एउटा तपोभूमिले भरिएको राष्ट्र हो, जस्तै हिमाल पहाड तराई मिलेर बनेको छ। उत्तरको हिमवत श्रृङ्खलाबाट हामी लामा पुरेतेहरू आयो भने दक्षिणको महाभारतबाट हाम्रा पुरेतेहरू, हाम्रो साधु महन्तहरू विगत उषाकालदेखि नै हाम्रो उद्गम स्थल भनेको नेपाल हो। यो ऋषिमुनिहरूको देश हो। हामी अन्य धर्मलाई हामी विरोध गरेको होइन। हामी आफ्नो क्षेत्रमा आफ्नै महत्त्वपूर्ण छ। त्यसैले नेपालमा एउटा बढ्दो विकृति विसङ्गति हाम्रो पुरानो धर्मलाई छोडेर नयाँ धर्महरू अँगाल्ने एउटा गरिबीको कारणले, अभावको कारणले, राजनैतिक अस्थिरताको कारणले हाम्रो गाउँ समाजमा एकदम ठुलो समस्याको रूपमा रहेको छ। म 3 वर्ष अगाडि जेठ महिनामा म धादिङ जिल्लाको तिब्लिङमा पुगेको थियो। त्यहाँ मैले 80% भन्दा बढी मैले क्रिस्चियनिटी साथीहरू मैले रहेको पाइयो। मलाई धेरै दुःख लाग्यो। त्यहाँको गुम्बा मठ मन्दिरहरू सबै ओझेलमा परेको देख्यो। यसरी मिल्छ? धर्ममा यस्तो लेखेको छ। धर्ममा आफू मात्र अगाडि बढ्ने, अरूको थिचिँदै जाने, सितिँदै जाने कुरो धर्ममा लेखेको छ? छैन। हामी समानताको हामी कुरा गर्छौँ, हामी समानतामा हामी विश्वास गर्छौँ। त्यसैले आफ्नो क्षेत्रमा आफू महत्त्वपूर्ण छ। त्यसैले हाम्रो पूर्वीय दर्शनको हिसाबले हेर्ने हो भने हामी एसिया राष्ट्रमा हामीलाई सनातन बुद्धिज्म नै हामीलाई योग्य हुन सक्छ, हिन्दुज्म नै योग्य हुन सक्छ, जैन योग्य हुन सक्छ, किराँत प्राकृतिक धर्म योग्य हुन सक्छ। त्यसैले हामी आफ्नो पद्धति अनुसार नै रहन नै हाम्रो एउटा हक अधिकार रहेको छ। त्यसैले अब हामी एउटा गरिबीको कारणले होइन, हामी एउटा अशिक्षितको कारणले होइन, अब हामी दुःख सुख भनेको आफूले बोक्दै जाने हो, अगाडि बढ्दै जाने हो। हामी एउटा आर्थिक प्रलोभनको कारणले हामी धर्म परिवर्तन गर्ने होइन। धर्म परिवर्तन गर्दैमा के सबै चिज हामीले प्राप्त हुन्छ? आफ्नो पहिचान कालान्तरमा गुम्दै जान्छ। जस्तै म एउटा उदाहरण म दिन सक्छु। मैले भुटानमा गएँ, भुटानमा जोङ्खा भाषा बोल्छ। जोङ्खा भनेको संस्कृत शिक्षा नै हो। म उडिसामा गएँ, उडिसामा एक नम्बरमा उडिया बोल्छ, त्यसपछि दोस्रोमा हिन्दी भाषा बोल्छ, तेस्रोमा मात्र अङ्ग्रेजी भाषा राखेको छ। त्यसैले नेपालमा के आफ्नो पहिचानलाई हामीले अङ्गीकार गर्दाखेरि के हामी बिग्रिन्छ? त्यसैले धर्म परिवर्तन गर्नु गराउनु नै मलाई चाहिँ सामाजिक न्यायको सिद्धान्त अनुसार यो मेल खाएको देखिँदैन। त्यसैले हिजोको अवस्थामा जे भयो भयो, अब उपरान्त अब कसैले कसैलाई प्रलोभनमा पारेर धर्म परिवर्तन गर्न मिलेन। जस्तै हामी बुद्धिज्ममा हामी प्रचार गर्दैनौँ, हामी हिन्दुज्ममा प्रचार गर्दैनौँ, तर हामीमा एउटा अठोट हामी विश्वास के छ हेर्नुहोस् त, गोसाइकुण्ड महादेव हेर्नुहोस्, बौद्धनाथ हेर्नुहोस्, स्वयम्भूनाथ हेर्नुहोस्, पशुपतिनाथ हेर्नुहोस्, अतिथि रूपमा हाम्रो रहेको छ। तर हामीले कहिले पनि हाम्रो धरोहरहरूमा आएर हामी तिमी बुद्धै हुनुपर्छ, तिमी हिन्दू हुनुपर्छ भन्ने हाम्रो त्यस्तो मान्यता हुँदैन। हामी आफ्नो व्यवहार पहिचान हामी प्रस्तुत गर्छौँ, त्यही प्रस्तुत अनुसार नै हामी अहिले लागि परेका छौँ। र यसलाई आज राज्यले एउटा राज्यको एउटा अङ्गको रूपमा राखेर धर्मसभाको माध्यमबाट यसलाई चाहिँ परिचालन गरेको खण्डमा हामी।
कसैको धर्मलाई हामी विरोध गर्न खोजेको होइन, तर हाम्रा समुदायमा प्रलोभनमा पारेर हाम्रो धर्मप्रति विकृति विसङ्गति चाहिँ कसैले पनि गर्न मिल्दैन। यो ठुलो सामाजिक अपराध ठहरिनेछ। के म अन्य धर्म लिँदामा के म स्वर्ग पुग्छ भन्ने त्यहाँ धर्मभित्र लेखेको छ? छैन। हामी आफ्नो ठाउँमा आफै हामी स्पष्ट छौँ। त्यसैले म सम्पूर्ण हामी अज्ञानताको कारणले हुन सक्छ, प्रलोभनको कारणले हुन सक्छ, कसैको बहकावमा हुन सक्छ। अबदेखि भावी दिनहरूमा हामी आफूले जे जो हिजो एउटा अपनत्व बोक्दै आएको छ त्यसलाई नै संरक्षण र सम्वर्धन गर्दै गएको खण्डमा नेपाल एउटा विश्वको पर्यटक स्थलले मूर्त रूप दिनेछ। के नेपालमा चर्चै चर्च भयो भने टुरिस्ट आउँछ भन्ने कुरो तपाईँले विश्वास लिएको छ? मैले धेरै पर्यटकहरूसँग लिँदाखेरि तपाईँहरूको नेपालमा चर्चै चर्च बन्यो भने हामी किन घुम्न आउँछौँ? हामी त नेपालमा पशुपतिनाथको नामले आउँछौँ, स्वयम्भूनाथको नामले आउँछौँ, गोसाइकुण्डको नामले आउँछौँ, लाङदाङ हिमालको नामले आउँछौँ, बुद्धिज्मको माने गुम्बा अनि विभिन्न बुद्धिज्मको सिस्टमहरूको नामले हामी यहाँ रिसर्च गर्न आउँछौँ, हेर्न आउँछौँ, घुम्न आउँछौँ भनेर मलाई स्पष्ट रूपमा मलाई क्याथोलिक तथा प्रोटेस्टेन्ट फादर र पास्टरले मलाई स्पष्ट भनेको छ। त्यसैले म सम्पूर्ण नव आगन्तुक भावी पिँढीहरूलाई प्रलोभनमा परेर आकर्षित हुने होइन। पहिला आफू चिन्नु म को हो, उसले के गर्यो भन्ने होइन, ऊ त्यहाँ कहाँ गयो भन्ने होइन, म को हो, हु एम I, मैले के गर्नुपर्छ, मेरो हिजोको पहिचान के हो, अहिलेको पहिचान के हो, भोलि मैले कस्तो खालको पहिचान राख्नुपर्छ भन्ने चाहिँ आफूले राख्नु, अनि मात्र भोलि स्वयं सिद्ध तथ्य मानवको परिचय हुनेछ र सद्भाव र समन्वयकारी भूमिकाको एउटा मार्गदर्शक हुनेछ। नत्र हामी नाम मात्रको व्यक्ति हुनेछ। हामी नाम मात्रको व्यक्ति हुने कि एउटा पहिचान सहितको हामी आफ्नो पहिलेदेखि रहिआएको हामी एउटा सुखी सम्पन्न समृद्धिको हामी धरोहरलाई हामी आफ्नो अगाडि राखेर, आफ्नो शिरमा राखेर हामी बस्दाखेरि आफूलाई सुहाउँछ। त्यसैले म सम्पूर्ण पुनः न्यायप्रेमी सम्पूर्ण सहकर्मीहरूलाई एकपटक सोचिदिन र एकपटक आफू कसरी अगाडि बढ्ने भन्नेतर्फ ध्यान आकर्षण गराउन चाहँदै लसो थुचेचे टसिदेले फ्याफुल्ला। नमस्कार।